हामी अहिले यो ल्यापटप, ट्याब्लेट अनि स्मार्ट बोर्डको जमानामा छौँ नि।
डिजिटल डिग्रीकै कुरा मात्र सुनिन्छ आजभोलि त।
हो नि, तर एकछिन कल्पना गरौँ त, कुनै समय नेपालमा स्नातकोत्तर मतलब मास्टर्स डिग्री पास गर्दा विद्यार्थीलाई 8वटा कलशको पानीले नुहाइदिने चलन थियो रे।
सुन्ने जो कोहीलाई पनि यो साँच्चै अचम्म लाग्न सक्छ।
हैन त? अहिलेको दीक्षान्त समारोहमा लगाइने त्यो कालो गाउन र टोपीभन्दा यो कति फरक?
एकदमै फरक। अनि यो कति गहिरो संस्कारसँग जोडिएको थियो होला।
आजको हाम्रो यो गहन अध्ययनको मुख्य उद्देश्य पनि त्यो पत्रहरू खोल्ने नै हो। हामी यहाँ इतिहासको किताब पढे जसरी मिति र नामहरू मात्र घोक्नेवाला चाहिँ छैनौँ है।
एकदम सही कुरा। इतिहास भनेको खालि यो सालमा यो भयो भन्ने तथ्यहरूको थुप्रो मात्र त होइन नि।
पक्कै होइन।
यो त समाज कसरी बदलियो, मान्छेको सोच कसरी फेरियो अनि राज्यले कुन बेला कसलाई पढाउने कसलाई नपढाउने भनेर कसरी निर्णय गर्यो भन्ने कुराको प्रमाण हो क्या। शिक्षाको इतिहासले त झन् एउटा सिङ्गो समाजको रूपान्तरणकै कथा बोकेको हुन्छ।
ल, यसलाई अलि खोतलेर हेरौँ न त। सबैभन्दा पहिले प्राचीन कालतिर जाउँ है त। शिक्षाको सुरुवात आखिर कहाँबाट भयो त?
हाम्रा स्रोतहरूले स्पष्ट पारेका छन् कि वैदिक कालमा शिक्षा दिने काम बाहिर कतै स्कुल वा कलेजबाट होइन, आफ्नै आमाबुवाबाट सुरु हुन्थ्यो।
अनि बिस्तारै गुरुकुल, पितृकुल र देवकुल जस्ता प्रणालीहरू सुरु भए नि हैन?
हो, यहाँनिर सबैभन्दा रमाइलो कुरा के छ भने यी संस्थाहरूले शिक्षालाई अक्षर चिन्नुमा मात्र सीमित राखेका थिएनन् नि।
देवकुल भनेको चाहिँ मन्दिर वा धार्मिक स्थलमा दिने शिक्षा भयो,
जहाँ धर्म र नैतिकता सिकाइन्थ्यो। अनि गुरुकुल भनेको गुरुको आश्रममै गएर गुरुसँगै बसेर लिने शिक्षा थियो।
खै मलाई त त्यो पितृकुल भन्ने कन्सेप्ट नि ठ्याक्क आजको होम स्कुलिङ जस्तै लाग्यो क्या।
आफ्नै घरमा आफ्नै अभिभावकबाट सिकिने शिक्षा।
अनि आजभोलि मानिसहरू आधुनिक शिक्षा पद्धति भन्दै लाखौं खर्च गरेर होम स्कुलिङतिर फर्किरहेका छन्। तर हाम्रा पुर्खाहरूले त यो हजारौं वर्ष अघि नै सुरु गरिसकेका रहेछन् नि त।
हो नि। मानव स्वभाव र समाजका आवश्यकताहरू समयसँगै त्यति धेरै बदलिँदैनन् भन्ने यो एउटा गतिलो उदाहरण हो।
अर्को एउटा रमाइलो तथ्य पनि छ है यहाँनिर। स्रोतमा भृतकाध्ययन भन्ने एउटा शब्द भेटियो।
ए, त्यो पैसा लिएर पढाउने कुरा।
हो क्या? यसको अर्थ पैसा लिएर ट्युसन पढाउने कार्य रहेछ। भनेपछि पैसा तिरेर ट्युसन पढ्ने चलन त उहिलेदेखि नै रहेछ नि। हामी पो अहिले आएर ट्युसन सेन्टरको विरोध गर्छौँ त।
सुन्दा अचम्म लाग्छ, तर हो, त्यति बेला पनि विशेष सिप वा ज्ञान लिनको लागि केही न केही चुकाउनु पर्थ्यो। तर समग्रमा हेर्दा त्यति बेलाको शिक्षा पुरै धर्ममा आधारित थियो क्या।
मतलब वैदिक धर्म यसको मुख्य आधार थियो।
धार्मिक संस्कार बिना त शिक्षा अपूर्ण नै मानिन्थ्यो।
यो धर्म र शिक्षाको कुरा गर्दा नि महिलाहरूको शिक्षाको अवस्था चाहिँ कस्तो थियो? स्रोतमा दुईवटा निकै चाखलाग्दा शब्दहरू छन्, ब्रह्मवादिनी र सदोवधु।
हो, यी दुई शब्दले त्यो बेलाको समाज कति खुला थियो भन्ने देखाउँछ। वेदको अध्ययन सकेपछि सन्यास लिने।
मतलब बिहे नगरी ज्ञानको मार्गमै लागिरहने।
एकदमै। त्यस्ता महिलालाई ब्रह्मवादिनी भनिन्थ्यो। अनि वेदको अध्ययन सकेर सामान्य गृहस्थ जीवनमा प्रवेश गर्ने महिलालाई चाहिँ सदोवधु भनिन्थ्यो।
वाव, यो त साँच्ची नै प्रगतिशील सोच भयो नि।
हो त नि। यसको अर्थ के हो भने प्राचीन कालमा महिलाहरूलाई उच्च शिक्षा लिने अधिकार मात्र थिएन, उनीहरूसँग पढेपछि कस्तो जीवन बिताउने भनेर छान्ने स्वतन्त्रता पनि थियो क्या।
अनि अघि हामीले सुरुमै कुरा गरेको त्यो अष्टकलशले स्नान गराउने परम्परा पनि यही वैदिक कालको दीक्षान्त विधि रहेछ है। शिक्षा पूरा गरेपछि 8वटा कलशको जलले स्नान गराएर स्नातकोत्तर उपाधि दिइने।
यसले शिक्षालाई कति धेरै सम्मान र पवित्रताका साथ हेरिन्थ्यो भन्ने देखाउँछ। त्यो जलले नुहाउनु भनेको केवल शरीर पखाल्नु थिएन,
एउटा संकल्प जस्तो।
हो, आफूले सिकेको ज्ञानलाई समाजको भलाइको लागि शुद्ध मनले प्रयोग गर्छु भन्ने एउटा प्रतीकात्मक संकल्प थियो। त्यस्तै प्राचीनकालीन संस्कृत शिक्षाको ठूलो केन्द्रको रूपमा भोजपुरको दिङ्ला रहेको प्रसङ्ग पनि स्रोतमा छ।
दिङ्लाको त आफ्नै ऐतिहासिक महत्व छ नि, होइन र?
एकदमै। पछि गएर वि.सं. 1932तिर आबाल ब्रह्मचारी षडानन्द अधिकारीले त त्यहाँ पाठशाला नै स्थापना गर्नुभएको थियो।
ल, अब अलिकति लिच्छवी कालतर्फ हेरौँ न त। लिच्छवी कालमा शिक्षाको आधार धर्म नै थियो र भाषा संस्कृत थियो। तर त्यति बेलै एउटा प्रशासनिक संरचना बनिसकेको रहेछ नि। शैक्षिक क्षेत्र हेर्ने एउटा छुट्टै सरकारी अङ्ग थियो रे, जसलाई अग्रहार भनिन्थ्यो। अनि स्कुल चलाउने मुख्य आधार चाहिँ गुठी थियो। खै, राज्यले किन आफै स्कुल नचलाएर गुठीलाई जिम्मा दिएको होला त?
यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। गुठी प्रणाली नेपालको एउटा मौलिक र अत्यन्तै बलियो सामाजिक आर्थिक व्यवस्था हो नि त। राज्यले शिक्षालाई ऐच्छिक वा स्वैच्छिक रूपमा छोडिदिएको थियो क्या। शासकहरूले बुझेका थिए कि राज्यले सिधै विद्यालय चलाउनुभन्दा समुदाय आफैले गुठी मार्फत चलायो भने त्यो बढी दिगो हुन्छ।
ए, यसले त शिक्षालाई सरकारको मात्र होइन, सिङ्गो समुदायकै दायित्व बनाइदियो नि त।
हो नि।
त्यो त भयो धर्म र संस्कारसँग जोडिएको कुरा, तर समाज त सधैँ पूजापाठ र वेद पढेर मात्र त चल्दैन नि। मान्छेलाई खेती गर्नु पर्यो, घर बनाउनु पर्यो,
व्यापार गर्नु पर्यो।
बिस्तारै व्यवहारिक ज्ञान र सीपको आवश्यकता पर्न थाल्यो। यसले हामीलाई मल्ल र शाहकालतर्फ डोहोर्याउँछ। 11औं शताब्दीसम्म आइपुग्दा त फर्पिङ, पाटन र काठमाडौँ शिक्षाका प्रमुख केन्द्र बनिसकेका थिए रे नि।
एकदम सही। मल्लकालमा आइपुग्दा समाज धेरै नै व्यवसाय उन्मुख हुन थाल्यो। जयस्थिति मल्लले समाजलाई जात र पेशामा विभाजन गरे, त्यो आफ्नो ठाउँमा छ। तर उनले व्यावसायिक शिक्षा र सीप सिकाउने परम्पराको पनि सुरुवात गरे नि त। यो एउटा ठूलो सिफ्ट थियो क्या।
भनेपछि शिक्षा अब मन्दिर र आश्रमबाट निस्केर हातको सिप र दैनिक जीवनयापनसँग जोडिन पुग्यो।
हो नि।
तर यहाँनिर एउटा कुराले मलाई अलिकति कन्फ्युज बनायो है। स्रोतमा उल्लेख भएअनुसार धर्मबाट शिक्षालाई छुट्याउने वा नियन्त्रण गर्ने काम चाहिँ सिद्धिनरसिंह मल्लले गरेका थिए रे। अब यसलाई कसरी बुझ्ने? के उनी साँच्ची नै समाजलाई धर्मको अन्धविश्वासबाट मुक्त गरेर आधुनिक बनाउन चाहन्थे, वा उनले शासकको रूपमा आफ्नो शक्ति बलियो बनाउन शिक्षालाई मुठीमा राख्न खोजेका थिए?
खै, यदि हामीले त्यो बेलाको राजनीतिक अवस्थालाई हेऱ्यौँ भने नि, यो पक्कै पनि राज्य शक्तिको सुदृढीकरणसँग बढी जोडिएको देखिन्छ।
मतलब कन्ट्रोल गर्न खोजेको।
क्या, कुनै पनि शासकका लागि समाजलाई कन्ट्रोल गर्ने सबैभन्दा सजिलो हतियार भनेकै शिक्षा र धर्म हो नि त।
सही हो।
सिद्धिनरसिंह मल्लले धार्मिक शिक्षालाई नियन्त्रण गर्नुको अर्थ उनी क्रान्तिकारी भएर होइन, राज्यको नीति नियमलाई शिक्षा प्रणाली मार्फत समाजमा जबरजस्ती लागू गर्न खोजेर हो जस्तो देखिन्छ।
अनि शाहकालमा आइपुग्दा त शासकहरूको आवश्यकता झन प्रष्ट देखिन्छ नि। गोर्खाका राजा रामशाहलाई त शिक्षाप्रेमी राजा नै भनिन्थ्यो।
हो, तर पृथ्वीनारायण शाहको पालामा आइपुग्दा त माहौल नै अर्को भयो नि।
उनलाई त राज्य विस्तार गर्नु थियो नि त, होइन?
हो, स्वाभाविक रूपमा उनको ध्यान सैनिक शिक्षातिर गयो। उनले सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गरे क्या।
पृथ्वीनारायण शाहको अर्को ठूलो काम भनेको त नेपाली भाषालाई राजभाषा बनाउनु पनि हो नि।
एकदमै। ससाना राज्यहरूलाई एउटै धागोमा बाँध्न एउटा साझा सम्पर्क भाषा त चाहिन्थ्यो, जुन नेपाली भाषा बन्यो। अनि सैनिक शिक्षाकै कुरा गर्दा पछि गएर भीमसेन थापाले आधुनिक सैनिक शिक्षा दिने व्यक्तिको रूपमा आफूलाई स्थापित गरे नि।
पूर्वीय ज्ञान, सीप र आफ्नै पाराले चलिरहेको हाम्रो समाजमा अब एउटा यस्तो बिन्दु आउँछ जहाँबाट पश्चिमी शैलीको शिक्षाले जबरजस्त एन्ट्री मार्छ।
राणाकालीन युग।
हो, जहाँ एकातिर दरबारको अग्लो पर्खालभित्र अङ्ग्रेजी शिक्षा भित्रिन्छ भने बाहिर सर्वसाधारणलाई चाहिँ कखरा पढ्न पनि बन्देज लगाइन्छ। जंगबहादुर राणाले त बेलायतबाट फर्केपछि सिधै आफ्ना छोरालाई अङ्ग्रेजी पढाउ भनेका थिए रे नि।
विक्रम सम्वत 1910, मतलब सन् 1854तिर जंगबहादुर बेलायत पुगेर त्यहाँको विकास र अङ्ग्रेजी भाषाको पावर देखेर फर्किएका थिए क्या। उनले बुझे कि विश्वसँग डिल गर्न अङ्ग्रेजी चाहिन्छ, अनि त्यही वर्ष नेपालमा दरबार स्कुलको स्थापना भयो।
दरबार स्कुल यो सुरुमा कस्तो थियो होला है? स्रोतका अनुसार यसको पहिलो सुपरिवेक्षक मिस्टर रस थिए भने पहिलो प्रधानाध्यापक मिस्टर क्यानिङ। सुरुवाती दिनहरूमा यो स्कुलमा सर्वसाधारणका परे जाओस्, सबै राणाहरूले पनि पढ्न पाउँदैनथे रे। विक्रम सम्वत 1932मा आएर मात्र भाइ भारदारका छोराछोरीलाई प्रवेश दिइयो।
हो त नि।
दरबार स्कुल भनेको त ठ्याक्कै एउटा एक्सक्लुसिभ भिआइपी लाउन्ज जस्तै भयो नि। तपाईँको थर राणा होइन वा दरबारसँग पहुँच छैन भने बाउन्सरले गेटबाट भित्र छिर्नै नदिने।
ठ्याक्कै त्यस्तै थियो क्या। राणाहरूलाई एकातिर आधुनिक बन्नु पनि थियो, तर अर्कोतिर जनताले पढेर बाठो भयो भने आफ्नो सत्ता पल्टिन्छ भन्ने डर पनि थियो।
पावर गुम्ने डर।
हो, त्यसैले उनीहरूले शिक्षालाई त्यो भिआइपी लाउन्जभित्रै कैद गरेर राखे।
तर त्यो लाउन्जको ढोका सधैँ बन्द त रहन सकेन नि, होइन र? बिस्तारै शासकहरू आफैले ढोका खोल्न थाले त।
हो, इतिहासको रोचक पक्ष नै यही हो। धारी शमशेरले दरबार स्कुललाई माध्यमिक तहमा स्तरोन्नति गरे भने रणोद्दीप सिंहले विक्रम सम्वत 1934मा पहिलो सरकारी पाठशाला रानीपोखरी पाठशाला स्थापना गरे नि त। पछि गएर रुद्रराज पाण्डे दरबार हाई स्कूलको पहिलो नेपाली प्रधानाध्यापक बन्नुभयो, त्यो पनि विक्रम सम्वत 1982मा।
अनि वीर शमशेरको पालामा त झन ठुलै उथलपुथल भयो नि। 1942मा उनले दरबार हाई स्कूललाई सर्वसाधारणका लागि पनि खुला गरिदिए। त्यो बाउन्सर हट्यो क्या।
त्यो नि।
त्यस्तै वि.सं. 1945मा महिला शिक्षाको सुरुवात पनि उनैले गरे।
हेर्नुहोस्, राणा प्रधानमन्त्रीहरू सबै एउटै प्रकृतिका थिएनन् नि। देव शमशेर त झन् अर्कै लेभलका थिए क्या।
उनी त जम्मा 114 दिन मात्र सत्तामा रहेका होइनन् र?
हो, तर त्यति छोटो समयमै उनले वि.सं. 1957मा देशभर 157वटा भाषा पाठशाला स्थापना गरे। यो त राज्यले नै गाउँ-गाउँमा शिक्षा पुर्याउन गरेको पहिलो ठूलो क्रान्ति थियो नि त।
यो क्रान्तिको कुरा गर्दा एउटा नाम त छुटाउनै मिल्दैन, जयपृथ्वी बहादुर सिंह।
एकदमै भिजनरी मान्छे।
हो नि। उनले अक्षराङ्क शिक्षा, बालबोध, भूगोल विद्या जस्ता पुस्तकहरू मात्र लेखेनन्। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा त भाषा पाठशालाहरूमा निशुल्क बाँडे क्या। ज्ञानलाई सर्वसुलभ बनाउन त्यो बेला निशुल्क किताब बाँड्नु भनेको त चान्चुने कुरा थिएन नि।
पक्कै पनि थिएन। तर हेर्नुहोस् है, स्कुलहरू त खुल्न थाले, किताब पनि छापिए, तर अब एउटा नयाँ समस्या आयो।
के समस्या?
पढाउने के, जाँच्ने कसले, अनि पास भयो कि भएन भनेर सर्टिफिकेट कसले दिने त?
ए, सिस्टमको कुरा।
हो, यो आवश्यकताले गर्दा नेपालमा एउटा औपचारिक शैक्षिक प्रशासन सुरु भयो क्या।
ल, अब यही सिस्टमको विकास कसरी भयो त्यता लागौँ न त। हाम्रा स्रोतहरूका अनुसार विक्रम सम्वत 1915मै शिक्षा विभाग बनिसकेको रहेछ नि त, जसका पहिलो डिरेक्टर बबरजङ राणा थिए। पछि विक्रम सम्वत 1967मा पास जाँच अड्डा खुल्यो, जुन 2018 सालमा आएर परीक्षा नियन्त्रण कार्यालय बन्यो। तर नेपालको एजुकेसन सिस्टमको सबभन्दा ठूलो हाउगुजी त एसएलसी हो नि।
हो नि। विक्रम सम्वत 1990 कार्तिक 16मा एसएलसी बोर्ड बन्यो। हरिमणा आचार्य यसका प्रथम परीक्षा नियन्त्रक हुनुहुन्थ्यो नि।
तर मलाई यहाँनिर एउटा तथ्याङ्क देखेर चाहिँ हाँसो पनि उठ्यो अनि अचम्म पनि लाग्यो क्या। विक्रम सम्वत 1990को त्यो पहिलो एसएलसी परीक्षामा जम्मा 19 जना मात्र पास भएका थिए रे।
हो, द्वितीय श्रेणीमा 10 जना र तृतीय श्रेणीमा 9 जना।
प्रथम श्रेणी मतलब फर्स्ट डिभिजनमा त कोही पनि पास भएनछन्।
कोही पनि भएनन्।
अहिलेका अभिभावकले छोराछोरीलाई ए+ आएन भनेर कति प्रेसर दिन्छन्, त्यति बेला त फर्स्ट डिभिजन कसैको आएन, 800 पूर्णाङ्कमा 280 ल्याए पास हुने रहेछ। त्यति बेला एसएलसी पास गर्नु भनेको त अहिले लोकसेवामा टप गरेर अधिकृत हुनु जत्तिकै ठुलो कुरा थियो होला नि। यो आइरन गेट भन्ने शब्द सायद त्यहीबाट सुरु भयो होला क्या।
एकदमै हो। त्यति बेला एसएलसी पास हुनु भनेको समाजको एउटा एलिट वा विशिष्ट वर्गमा प्रवेश पाउनु थियो। उच्च शिक्षातर्फ हेर्ने हो भने नि विक्रम सम्वत 1975मा त्रिचन्द्र कलेज खुल्यो, जसले सुरुमा कलकत्ता र पछि पटना विश्वविद्यालयसँग सम्बन्धन लिएको थियो क्या।
ए।
अनि नीतिगत रूपमा विक्रम सम्वत 1996 माघ 8 गते शिक्षा सम्बन्धी पहिलो इस्तिहार पनि जारी भयो, जसमा 42वटा दफाहरू थिए र 3-4-3 को विद्यालय संरचना तय गरिएको थियो।
तर यो सबै सुन्दा त ओहो, नेपालमा त कति धेरै काम भइसकेको रहेछ, स्कुल कलेज खुलेछन्, कानुन बनेछ जस्तो लाग्छ नि। तर वास्तविकता त अर्कै थियो नि, होइन र?
हो, यो सबै कुरालाई हामीले एउटा ठूलो तस्विरमा राखेर हेऱ्यौँ भने नि यथार्थ निकै भयानक देखिन्छ।
कसरी?
यति धेरै स्कुल र कलेजको कुरा गर्यौँ नि हामीले, तर 2007 सालमा प्रजातन्त्र आउँदा नेपालको कुल साक्षरता दर कति थियो थाहा छ?
कति थियो र?
जम्मा 2%। महिला साक्षरता त झन् 0.7% मात्र।
के भन्नुभा, जम्मा 2%? यत्रो पास जाँच अड्डा, त्रिचन्द्र कलेज, दरबार स्कुल खुलेर पनि जम्मा 2%?
अनि किनकि ती सबै कुरा सीमित भूगोल र सीमित वर्गको लागि मात्र डिजाइन गरिएको थियो क्या। देशभर जम्मा 321वटा प्रावि, 11वटा निमावि र एउटा मात्र कलेज, त्रिचन्द्र कलेज थिए।
भनेपछि गाउँका साधारण किसान वा सीमान्तकृत नागरिकको पहुँचमा त शिक्षा पुगेकै थिएन।
पुगेकै थिएन नि। राणाहरूले देखाउनलाई संरचना बनाए, तर मास एजुकेसनलाई कहिल्यै प्रमोट गरेनन्।
ए, त्यसैले 2007 सालको क्रान्तिपछि मात्र शिक्षामा साँच्चैको मोडर्नाइजेसन सुरु भयो भन्न सकिन्छ नि त। 2007मै शिक्षा मन्त्रालय बन्यो, नृपजङ राणा पहिलो शिक्षा मन्त्री बने। अनि वि.सम्म 2016 असार 30मा त्रिभुवन विश्वविद्यालय स्थापना भयो। तर मलाई अचम्म के लाग्यो भने नि, 2007 सालमा प्रजातन्त्र आयो, जनताले स्वतन्त्रता पाए, तर एउटा आफ्नै युनिभर्सिटी खोल्न चाहिँ किन 9 वर्ष लाग्यो त?
खै, त्यो बेलाको अस्थिर राजनीति र स्रोत साधनको कमी नै मुख्य कारण थियो। 9 वर्षसम्म त नेपाली विद्यार्थीहरू पटना युनिभर्सिटीकै भर पर्न बाध्य थिए क्या।
त्रिभुवन विश्वविद्यालय खोल्नु नेपालको शैक्षिक स्वतन्त्रताको एउटा ठूलो कदम थियो, जसको प्रथम कुलपति कान्ति राज्यलक्ष्मी शाह र उपकुलपति सुवर्ण शमशेर हुनुहुन्थ्यो नि।
त्यसपछिका दशकहरूमा त कानुन र नीतिहरू धमाधम बने नि। विसम्मत 2023मा पहिलो शिक्षा ऐन आयो। 2020 माघ 13 गते निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको घोषणा भयो।
हो, अनि वि.सं. 2028 कार्तिक 15मा राष्ट्रिय शिक्षा पद्धति योजना, जसलाई नेरा सिपिओ पनि भनिन्छ, त्यो लागू भयो। यो 2028को योजनाले चाहिँ के गरेको थियो खासमा?
यो योजनाले नि छर्वस्पष्ट रहेको शिक्षालाई एउटा निश्चित नेसनल सिस्टम भित्र ल्याउने प्रयास गर्यो क्या। पाठ्यक्रम एउटै बनाउने, परीक्षा प्रणाली व्यवस्थित गर्ने काम यसले गर्यो। यद्यपि यसको राजनीतिक उद्देश्य पञ्चायती व्यवस्थालाई बलियो बनाउनु पनि थियो।
अनि आधुनिक युगमा प्रवेश गरेपछि त निजी क्षेत्र पनि चुप लागेर बसेन नि। विक्रम सम्वत 2048मा काभ्रेको धुलीखेलमा निजी क्षेत्रको लगानीमा पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय स्थापना भयो नि त।
केयुले त नेपालको उच्च शिक्षामा एउटा नयाँ क्वालिटी बेन्चमार्क नै सेट गर्यो नि।
हो नि। अनि अर्को कुरा, हाम्रो स्रोतमा यो एसएलसीको पूरक परीक्षा, मतलब ब्याक पेपरको इतिहास पनि निकै घुमाउरो रहेछ नि।
हो, एसएलसीमा पूरक परीक्षा विक्रमसम्म 2003मा सुरु भयो, फेरि 2023मा आएर बन्द गरियो।
अनि फेरि 2054मा आएर बल्ल पुनः सुरु भयो, होइन त?
शासक र प्रशासकहरूको लहरमा कसरी नियमहरू चेन्ज हुन्थे भन्ने यो एउटा सानो उदाहरण हो क्या।
र अहिले त झन् हामी अक्षराङ्कन पद्धति अर्थात् लेटर ग्रेडिङको युगमा छौँ नि। प्राविधिक धारतर्फको एसएलसीमा 2071 सालबाट र कक्षा 8मा 2074को शैक्षिक सत्रदेखि यो लागू भयो। यसले विद्यार्थीलाई अङ्कको आधारमा मात्र पास वा फेल भनेर ट्याग लगाउने पुरानो तनावपूर्ण शैलीलाई अलिक कम गर्ने प्रयास त पक्कै गरेको छ।
छ नि, तर लेटर ग्रेडिङले मात्र शिक्षाको गुणस्तर सुध्रिँदैन नि। प्रणाली जतिसुकै आधुनिक भए पनि कक्षा कोठाभित्रको सिकाइ कस्तो छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ क्या।
एकदम सही कुरा। ल, यो लामो तर निकै रोचक ऐतिहासिक पानाहरू पल्टाउँदा पल्टाउँदै हामी आजको छलफलको अन्त्यतिर आइपुग्यौँ है। आजको यो कुराकानीबाट हामीले समग्रमा के बुझ्यौँ त? वैदिक कालमा गुरुकुलमा पढेर 8वटा कलशको पानीले नुहाउने संस्कारदेखि सुरु भएको हाम्रो शिक्षा, मल्लकालको सिपमूलक ज्ञान, दरबार स्कुलको त्यो एक्सक्लुसिभ अङ्ग्रेजी मोह हुँदै आजको लेटर ग्रेडिङ र प्राइभेट युनिभर्सिटीसम्म आइपुग्दा यसले निरन्तर रूपान्तरणको कथा बोकेको छ।
हो नि। र यो सम्पूर्ण यात्रालाई हेर्दा एउटा निकै विचारोत्तेजक प्रश्न मनमा उब्जिन्छ क्या।
कस्तो प्रश्न?
हेर्नुहोस् है, हामीले कुरा गर्यौं नि, प्राचीन कालमा भृतकाध्ययन मार्फत पैसा तिरेर ट्युसन पढ्ने चलन थियो। बीचको कालखण्डमा राज्यले अलिकति दायित्व लियो, देव शमशेरले निशुल्क पाठशाला खोले, जय पृथ्वी बहादुर सिंहले निशुल्क किताब बाँडे। तर वि.सं. 1995 चैत 28मा विराटनगरमा जुद्धोदय पब्लिक हाई स्कूललाई पहिलो निजी विद्यालय खोल्न स्वीकृति दिएसँगै आज हामी पुनः एउटा यस्तो युगमा आइपुगेका छौं जहाँ राम्रो शिक्षा पाउन लाखौं रुपैयाँ तिरेर किन्नुपर्ने बाध्यता छ क्या।
भनेपछि इतिहास जहाँबाट सुरु भएको थियो, घुमेर फेरि त्यहीँ पुग्यो।
त्यस्तै देखिन्छ नि। इतिहासको यो चक्र हेर्दा प्रश्न उठ्छ, के शिक्षा सधैँ पहुँच र विशेषाधिकार बीचको लडाईँ मात्रै हो त? गरिबले सधैँ सङ्घर्ष मात्र गर्नुपर्ने र धनीले शिक्षा किन्न सक्ने यो चक्र कहिले भत्किँदैन त?
यो साँच्चै नै हामी सबैले आफैभित्र र हाम्रो समाजको सिस्टमभित्र खोज्नुपर्ने गहिरो प्रश्न हो। के शिक्षा एउटा आधारभूत मानव अधिकार हो वा केवल बजारमा किन्ने र बेच्ने वस्तु? यो प्रश्न सुन्ने जो कोहीको मनमा पनि पक्कै गुन्जिरहनेछ। आजको हाम्रो यो ऐतिहासिक कुराकानीलाई हामी यहीँ बिट मार्छौँ है त। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।